नाम के हो भन्।
घाँसहरू छ है, रुखहरू बिरुवाहरू
हेलो गाइज, म चाहिँ मेरो
सक्नुहुनेछ है। यो रेडियो नेपालको ग्राउन्डभित्रको सिनहरू है कस्तो छ भनेर मैले तपाईँहरूलाई देखाउनेछु।
यो रेडियो नेपालमा आइरहेको छु गाइज। यो मेरो भ्लग चाहिँ पहिलोचोटि हेर्नुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु, किनभने तपाईँहरूले लाइक कमेन्ट गर्नुभयो भने हौसला
ल हेर्नु होला है, ल हेर्नुहोस् है यतातिरको यो दृश्यहरू होइन, तलतिरको चाहिँ हेर्नुहोस् यो कर्णाली राजमार्ग हो, माथितिरको चाहिँ रेडियो नेपालको ग्राउन्ड हो।
भ्लगमा।
हेर्नुहोस् रेडियो नेपालको ग्राउन्डभित्र चाहिँ होइन यति राम्राहरू घाँसहरूको हेर्नुहोस् फुलहरू फुलेर होइन पुरा सेतै सेतै लागिरहेको छ हेर्नुहोस् है। अनि चाहिँ अब साँझको मौसम हेर्नुहोस् एकदम सुन्दर देखिरहेको छ। तपाईँहरूलाई चाहिँ यहाँको यो दृश्यहरू मैले देखाउन कोसिस गरेको छु है। अन्तिमसम्म हेर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है गाइज। ल हेर्नुहोस् नानी आऊ त, यता आऊ। ल हेर्नुहोस् है, हामीसँग एउटा नानी आएकी छिन्, कति सुन्दर गुडिया जस्तै नानीको। तिम्रो नाम के हो? प्रशंसा हो अरे है। नानी चाहिँ जुम्ला उहाँको घर, अनि यहाँ आउनु भएको छ रेडियो नेपालमा घुम्न। कति क्युटी हुनुहुन्छ। ल नमस्ते गरिदेऊ।
न नाम प्रशंसा रोकाया भनिदेऊ।
मेरो नाम लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
हजुरको घर कहाँ हो र? जुम्ला कुन ठाउँ? मुखमा हात नै तल।
सारा यस्तो उस्ता पर्ने क्या।
नाम के हो भनिदेऊ त फेरि। कतिमा पढ्छौ?
ल यता रमेश ल ल गाइस हेर्नुहोस् है। अह भयो। ल हेर्नुहोस् है यहाँको दृश्यहरू यसरी फुलहरू फुलिरहेको छ। अनि यतापट्टि टिकटक बनाउने मान्छेहरूको चाहिँ घुइँचो छ हेर्नुहोस्। यो बिचको ग्राउन्ड हेर्नुहोस्, रेडियो नेपालको टावर हो यो चाहिँ। हेर्नुहोस् है यहाँहरूलाई चाहिँ यो यहाँको कस्तो लाग्छ ठाउँहरू, यहाँको यो दृश्यहरू देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला गाइस है। यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट त गर्न नबिर्सिनु होला। एक लाइक त बन्ता है भनेर चाहिँ है। ल हेर्नुहोस् है, ल यतातिर हेर्नुहोस् है, यति ठुलो छ है। साँझको मौसम है एकदम सुन्दर छ। तपाईँहरू चाहिँ हेर्नुहोस् यहाँ छैन। ल हेर्नुहोस् है यतापट्टि टिकटक बनाउने मान्छेहरूको भिड छ हेर्नुहोस् है, हेर्नुहोस् है। अनि यो जुन हजुरहरूले यता पछाडिको चाहिँ कर्णाली प्रदेशको प्रदेश अस्पताल हो। अनि चाहिँ यो माथि देख्न सक्नुहुनेछ है गुठी काँडा भन्ने ठाउँ हो। ल हेर्नुहोस् कति सुन्दर छ। यहाँहरूलाई चाहिँ मैले एकदमै राम्रो दृश्यहरू देखाउने
ल हिँड हिँड, त्यस्तै पछाडि यहाँबाट ऊ त्यहाँ यता हिँड हिँड।
कोसिस गर्नेछु। तपाईँको चाहिँ म यो ठाउँमा एक महिना झन्डै पहिला आएको थिएँ। त्यतिखेर चाहिँ एकदमै केही पनि थिएन, यो घाँसहरू पनि सुकेको थियो चैतको महिना। अहिले चाहिँ यो जेठको महिना आउँदाखेरि चाहिँ होइन, जेठको आज 1 गते भयो। सो यता एकदमै राम्रो भएको रहेछ।
ल यता फर्कियो भन्न, घुम फर्र घुम न।
होइन यो तपाईँको हेर्नुहोस् यो घाँसहरू पलाएर हेर्नुहोस् है, यो घाँसहरूको यो सेतो सेतो माथिको फुलहरू निस्किरहेको छ।
हो स्याबास। ल फेरि अब त्यस्तै उ यस्तो गर्ने हेर, यसरी हिँड्ने हिँड्ने अनि फनक्क यसो यसो घुम्ने।
यहाँबाट देख्न सक्नुहुनेछ यो रेडियो नेपालको ग्राउन्ड हो।
ल ऊ यहाँ यहाँ ल यहाँबाट
हेर्नुहोस् गाइस, लाइक गर्नु होला साथीहरू, लाइक गर्नु नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
यहाँबाट उता हिँड, ऊ त्यहाँ पर गएर भनक्क घुम्ने है। फर्र हुन्छ तलको सुरुवाल छोड बुढो, हो त्यस्तो हो, त्यो फन्न घुम्ने है। ल ल हिँड बिस्तारै हिँड बिस्तारै।
हेर्नुहोस् आहा,
ल यता हो अब यता।
यहाँ चाहिँ साँझको टाइममा होइन मान्छेहरूको टिकटक बनाउने अथवा भिडियो बनाउनलाई एकदमै आउनु हुँदो रहेछ है। हेर्नुहोस् मान्छेले आफ्नो आफ्नो तरिका भिडियो बनाइराख्नु भएको छ यतातिर है। उतातिर हेर्नुहोस् पुरा ठाउँ ठाउँमा टिकटक बनाउँदै भिडियोहरू बनाउँदै। मैले चाहिँ होइन
म नेपालमा घुम्न आइरहेको छु।
हेर्नुहोस् है हेर्नुहोस् है, तर चाहिँ अलिकति हेर्नुहोस् यहाँ अब अलिकति मान्छेहरूले चाहिँ जथाभावी खानेकुराहरू खाएर है जहाँ पाए त्यहीँ फाल्नु भएको रहेछ। अलिकति यसलाई चाहिँ व्यवस्थित गरिदिएको भए अझै राम्रो हुने थियो। हेर्नुहोस् है, यो घाँसहरू हेर्नुहोस् है, सुन्दर देखिरहेको छ नि त। आहा, डोली जाऊ त। ल हेर्नुहोस् है, हाम्रो चाहिँ सानी नानी आएकी छिन् यतातिर, अनि घुम्न भनेर आएको। तिम्रो कहाँबाट आएको तिमी?
लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
तिम्रो नाम के हो?
म चाहिँ यसो है
प्रशंसा हो। ए, अनि तिमी घुम्न आएको हो यता?
साँझको टाइममा।
ल ठिक छ है। टिकटक बनाउने क्रममा त्यता गयो त्यति रमाइलो। रमेश, ल हेर्नुहोस् है।
हेलो गाइज, म चाहिँ मेरो सानो गुडिया भान्जी र म चाहिँ यहाँ रेडियो नेपालमा यसो साँझको टाइममा घुम्न आएको। यसो हजुरहरू यो ठाउँमा आउनु भएको छ कि छैन? आएपछि लाइक कमेन्ट गरेर हौसला दिनु होला, कमेन्टमा भनिदिनु होला।
टेकराज रकिया अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। यतिखेर म चाहिँ यो कर्णाली प्रदेशको राजधानी यो वीरेन्द्रनगर स्थित रेडियो नेपालको ग्राउन्डमा छु, जुन हजुरले यहाँको आजको यो सिन देख्न सक्नुहुनेछ है। हेर्नुहोस्, यो घाँसहरू होइन अथवा फुलहरू यति सुन्दर फुलिरहेका छन्। ल हेर्नुहोस् है, यहाँ मान्छेहरूको तपाईँको टिकटक बनाउने अनि फोटोहरू खिच्ने मान्छेहरूको एकदमै भिडभाड छ, यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस् है, उतातिर हेर्नुहोस् टिकटक बनाइराख्नु भएको छ मान्छेहरूले चाहिँ। हेर्नुहोस् है, टेकराज रकिया अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। यतिखेर म चाहिँ यो कर्णाली प्रदेशको राजधानी यो वीरेन्द्रनगर स्थित रेडियो नेपालको ग्राउन्डमा छु, जुन हजुरले यहाँको आजको यो सिन देख्न सक्नुहुनेछ है। हेर्नुहोस्, यो घाँसहरू होइन अथवा फुलहरू यति सुन्दर फुलिरहेका छन्। ल हेर्नुहोस् है, यहाँ मान्छेहरूको तपाईँको टिकटक बनाउने अनि फोटोहरू खिच्ने मान्छेहरूको एकदमै भिडभाड छ, यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस् है, उतातिर हेर्नुहोस् टिकटक बनाइराख्नु भएको छ मान्छेहरूले चाहिँ। हेर्नुहोस् है। हेलो हेलो साथीहरू, हेर्नुहोस् है, यति राम्रा सुन्दर फुलहरू छन्।
हेलो गाइज, नमस्कार, माया भ्लगमा तपाईँहरू।
ल हेर्नुहोस् है, म चाहिँ यो रेडियो नेपालको ग्राउन्डभित्र छु। हेर्नुहोस्, यो यति राम्रो जङ्गल भएको रहेछ है, यहाँले देख्न सक्नुहुनेछ, एकदमै सुन्दर छ गाइस। हेर्नुहोस् है, भर छैन भरोसा छैन। ल हेर्नुहोस् है,